नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.कम हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। विभिन्न विषयहरूमा, विभिन्न घटनाक्रमहरूमा हामी तपाईँको माझमा कुराकानी, अन्तर्वार्ता र अन्तर्क्रियाहरू प्रस्तुत गर्ने गर्दछौँ। यही सन्दर्भमा आज फेरि अर्को एउटा कुराकानी लिएर आएको छु। आज यो कुराकानी भन्दा पनि बढी जानकारी हो भन्दा उपयुक्त होला। जापानको टोकियोमा एउटा भव्य कार्यक्रम हुन गइराखेको छ। भव्य यो अर्थमा भन्दैछु, आम नेपालीहरूले बीसौँ वर्ष पछाडि पनि कल्पना गर्न नसकेको कुरा जुन अहिले हामीले भोगिराखेका छौँ, उज्यालो नेपाल। उज्यालो नेपालको नायक तथा मन्त्रीज्यूको आगमन र यो सँगसँगै जापानमा एउटा वृहत अन्तर्क्रिया कार्यक्रम हुने भनिएको छ र यो अन्तर्क्रिया कार्यक्रममा कसरी सहभागी हुन सकिन्छ र यो कार्यक्रमको आयोजना गर्नुको औचित्य के हो र यस कार्यक्रममा चाहिँ मानव टिकट लिएर जानुपर्ने हो अथवा स्वतःस्फूर्त रूपमा जान सकिने हो र त्यो कार्यक्रममा गइसके पछाडि जानेले के प्राप्त गर्न सक्लान् त, यी लगायतका विषयमा आज हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। र कुराकानीको लागि मसँग आज दुईजना अतिथि हुनुहुन्छ र तपाईँलाई भनिहालौँ, यो कार्यक्रम चाहिँ प्रवासी नेपाली एकता मञ्चले आयोजना गर्दैछ। त्यसो त मन्त्रीज्यूको आगमन र सँगसँगै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूको यो आगमन यो यसै कार्यक्रमको लागि हो अथवा यहाँ आउनुभएको यो संयोगमा मौका छोपिएको हो, यी लगायतका विषयमा पनि हामी प्रश्न अवश्य पनि उठाउने नै छौँ। र आज चाहिँ हामीसँग कुराकानीको लागि यस कार्यक्रमका संयोजक मोहन पौडेलज्यू र सँगसँगै कार्यक्रम आयोजक समितिका सचिव राजेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा कार्यक्रम संयोजकज्यूबाटै म अगाडि बढ्न चाहन्छु। यो कार्यक्रम आयोजना गर्ने परिकल्पना कसरी आयो र यो कार्यक्रम किन चाहिँ आयोजना गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद तपाईँको यस लोकप्रिय मिडिया मार्फत हाम्रो कुरा राख्न दिनुभएकोमा। म सर्वप्रथम के भन्न चाहन्छु भने हामीले जुन नेपाल सरकारको ऊर्जा मन्त्री वर्षमान पुनसँगै जुन उज्यालो नेपालका अभियन्ता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जुन आउने जानकारी पायौँ, त्यो जानकारीलाई चाहिँ आएको मौकामा हाम्रो जुन सङ्गठनले बृहत रूपमा जापानवासी नेपालीलाई जुन एउटा उज्यालो अभियान नेपाललाई जुन लोड सेडिङको अन्धकारमा रहेको थियो, कसरी कुन व्यवस्थापनबाट कसरी सफल हुन सक्नुभयो त, ती कुराहरूलाई बुझाउनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ।
कार्यक्रमको मिति, समय, स्थान सबै यहाँहरूकै मुखबाट जानकारी दिलाउन चाहन्छु म आज। भनिदिनुहोस् न, दुईजना मध्ये जसले भन्नुभए पनि हुन्छ।
ठिक छ।
हस्, नमस्ते राजनजी, धेरै धेरै धन्यवाद। हामीलाई यो कार्यक्रमको बारेमा सबै समक्ष चाहिँ मिडिया मार्फत जानकारी गराउन पायौँ। हामीले कार्यक्रम चाहिँ यही 24 तारिक मङ्गलबार नेरिमा बुङ्का सेन्टर जो नेरिमा एकी नजिकै टोकियोमा हुनेछ, बेलुकी ठिक 6 बजीबाट।
हजुर। हजुर।
र त्यो सँगसँगै हामीले लगभग जापानको टोकियो र खानागावामा सक्रिय विभिन्न 64वटा सङ्घ संस्थालाई चाहिँ पत्रचार गरिसकेका छौँ। यदि कसैलाई भुलवश चिठी नपुगेको भए, पत्रचार नभएको भए यसै मिडिया मार्फत यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
अब 24 तारिक कार्यक्रम आयोजना हुँदैछ र भनौँ न समृद्ध नेपाल निर्माणको लागि ऊर्जाको महत्त्व, भूमिका र सँगसँगै प्रवासमा रहेका नेपालीहरूको भूमिका विषयक अन्तर्क्रिया हो यो। भनेपछि त्यस कार्यक्रममा यो नाम सुन्दाखेरि चाहिँ हामीलाई लाग्छ गएर हामी 1 घन्टा, 2 घन्टा अथवा आधी घन्टा सुन्ने मात्र होइन, आफ्ना प्रश्नहरू पनि राख्न पाउँछौँ। कस्तो छ, जस्तै प्रश्न राख्ने सवालमा इन्टरेक्सन नै हुने हो, दोहोरो सवाल जवाफ नै हुन सक्ने अवस्था हो, अथवा हामीले प्रश्न राख्ने कोहीको माध्यमबाट पुगेर उहाँहरूले एकैचोटि बताइदिने, कस्तो खालको फर्म्याट बनाउनु भएको छ कार्यक्रमको?
जुन हामीले जापानमा अहिले भइरहेको कार्यक्रमभन्दा नितान्त फरक शैलीमा कार्यक्रमको रूपरेखा कोरेका छौँ। जापानवासी नेपालीले जुन यहाँका कुराहरू त सधैँ हामी सुनि नै रहेका छौँ, हामी सम्मान गर्ने मान्छेहरूलाई सधैँ सम्मान पनि गर्छौँ।
अवश्य।
जुन हामीले सम्मानित व्यक्तिहरू जापान आउँदै गर्दाखेरि छोटो समयमा हामीले धेरै अनुरोध गरेर यो कार्यक्रमको आयोजना गरेको हुँदाखेरि हामी हाम्रा कुरा सुनाउनुभन्दा पनि हामी उहाँहरूका कुरा हामी सुन्न र जुन दर्शकहरू आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, उहाँले आफ्ना कुराहरू निर्धक्क साथ उहाँहरू समस्या, उहाँहरूको कुराहरू 1 घन्टाभन्दा बढी उहाँहरूसँग इन्टरेक्सन कार्यक्रम हुन्छ, आफ्ना कुराले मजाले राख्न पाउनुहुन्छ।
यो कार्यक्रममा चाहिँ सशुल्क जानुपर्ने हो अथवा निःशुल्क जान पाइने हो, के छ व्यवस्था?
यसमा कार्यक्रम स्थल पनि धेरै सहज ठाउँमा छ। अहिले हाम्रो सचिवज्यूले भनिसक्नुभयो, जुन ठाउँमा हेगासी नाकानोबाट हामी 8 मिनटमा पुग्छौँ, इकेबुकुरो स्टेसनबाट 7 मिनटमा पुग्छौँ र स्टेसनबाट 1 मिनटको नजिकको दूरीमा आरामदायी बसाइसहित प्रवेश हामीले निःशुल्क रूपमा प्रवेश छ, हाम्रो कुनै शुल्क लाग्दैन। जुनसुकै हैसियतको नेपाली पनि त्यहाँ आउन सक्नुहुन्छ। हामी सबैलाई ससम्मान स्वागत गर्न एकदम आतुर छौँ।
र यो कार्यक्रमको आयोजना भइराख्दाखेरि मानौँ न यहाँहरूले जो समय निर्धारण गर्नुभएको छ, योभन्दा बाहेक मन्त्रीज्यू र कार्यकारी निर्देशकज्यूको चाहिँ अन्य कार्यक्रमहरूको लागि आउँदै हुनुहुन्छ भन्ने अनौपचारिक रूपमा जानकारी पाएको अवस्था हो होइन? इन्टरेक्सन त्यही मात्रै हुने सम्भावना छ कि अरू बेलामा हामी देख्छौँ नि कहिलेकाहीँ एउटा कुनै विशेष ठाउँमा कार्यक्रम चाहिँ हुन्छ, फेरि पछाडि पनि अन्त अन्त पनि भेट्न पाइने अथवा इन्टरेक्सन गर्न पाइने वातावरण पनि बन्छ। यसपटकको उहाँहरूको सेड्युलको बारेमा केही जानकारी छ हजुरहरूलाई?
सेड्युल भ्रमण नै निकै छोटो छ। मैले अघि नै पनि भनिसकेँ, छोटो समयमा हामीले निकै अनुरोध गरेर एकदम सम्मान गर्ने व्यक्तित्व आउँदै गर्दाखेरि कुनै पनि हालतमा कार्यक्रम राख्नुपर्छ भनेर कार्यक्रमको आयोजना गरेका छौँ। उहाँहरूको 24 तारिक नै हानेदा 6 बजे, 24 तारिक नै उहाँहरू हानेदा आउनुहुन्छ 4 बजे, त्यहाँबाट होटलमा आराम गर्नुहुन्छ र 6 बजे हामीले हलमा लिएर आउँछौँ र हाम्रो कार्यक्रम 7 बजे 9 बजीसम्म हामीले कार्यक्रम सक्ने नै पर्ने हुन्छ। छोटो समयमा हामीले धेरै कुराहरू सुन्नुपर्ने हुन्छ, त्यहाँबाट पछाडि हाम्रो कुनै पनि समय रहने छैन।
प्रवासमा रहे तापनि हाम्रो चासो र हाम्रो ध्यान जन्मिएको मुलुकमा नै हुन्छ। त्यही मुलुकको समृद्धिको सपना लिएर हामी यहाँ विभिन्न पेसा व्यवसायमा आबद्ध भइरहेका छौँ। यसै सन्दर्भमा उज्यालो अभियानका महानायक कुलमान घिसिङ र ऊर्जा मन्त्री वर्षमान पुन अनन्तज्यूको यो आगमनको अवसरमा आयोजना हुने कार्यक्रममा धेरै जापानवासी नेपालीहरूको चासो अवश्य पनि छ। यद्यपि यसलाई केही अब राजनीतिक रङ्गको रूपमा बुझ्नेहरू पनि, बुझाइहरू पनि एक ठाउँमा होलान्। यद्यपि त्यति हुँदाहुँदै पनि देशको समृद्धिको लागि र देशको उज्यालो मुहारका लागि योगदान दिने व्यक्तिसँग भेट्ने र उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने, आफ्ना प्रश्नहरू जिज्ञासाहरू राख्न पाउने अवसर हो यो कार्यक्रम। अवश्य पनि तपाईँलाई यस कार्यक्रमप्रति चासो छ, सरोकार छ र तपाईँलाई जान्न इच्छुक हुनुहुन्छ भन्ने उद्देश्यका साथ हामीले आजको यो कुराकानीलाई अगाडि बढाइराखेका छौँ। यहाँसम्मको कुराकानीमा तपाईँले कार्यक्रम कहाँ हुँदैछ र कार्यक्रमको प्रकृति कस्तो हुन्छ र यस कार्यक्रममा कसरी जान सकिन्छ लगायतका कुराहरू भने जानकारी लिइसक्नुभयो भन्ने अपेक्षा गर्दछु। म राजेन्द्रजीलाई सोध्न चाहन्छु, यो कार्यक्रमले जापानमा रहेका नेपालीहरूलाई अथवा नेपालीहरूमा कस्तो महत्त्व राख्दछ?
अब अहिले हामीले हाम्रो नितान्त उहाँहरूको छुट्टै विशेष भ्रमणमा हामीले त्यो उहाँहरूको समय निकालेर केही नेपाली जापानवासी नेपालीहरूलाई सूचना कसरी सम्भव भयो त, कुलमान घिसिङले उज्यालो नेपाल बनाउन कसरी सम्भव भयो, उहाँले कसरी व्यवस्थापन गर्नुभयो त, उहाँकै मुखबाट सुनाउन चाहन्थ्यौँ हामी। यो धेरै सङ्घ संस्थाले पनि यो कार्यक्रम आयोजना गर्नको लागि कोसिस नगरेको होइन। धेरै पटकको प्रयास पछाडि हामीले बल्ल यो अवसर पाएका छौँ। यो अवसरलाई सदुपयोग गर्नको लागि र सँगसँगै मन्त्रीज्यू पनि सँगै हुने हुनाले हाम्रो यो नेकपाको भातृ सङ्गठन प्रवासी नेपाली एकता मञ्चले यो हाम्रो नेता पनि आउँदै गरेको र हाम्रो नेता मन्त्री कुलमान घिसिङको चाहिँ प्रमुख सँगसँगै आउने भएको कारणले हामीले यो कार्यक्रमलाई चाहिँ एकसाथमा राखेर साँच्चै कुलमान घिसिङको विरुद्धमा अहिले जे जति टिका टिप्पणी भएका छन् त्यो टिका टिप्पणी के साँच्चै हो त, त्यो पनि हामी मन्त्रीज्यूको मुखबाट त्यो हामी नेपाली जापानवासी नेपालीहरूलाई हामी त्यो सुनाउन चाहन्छौँ। र कसरी व्यवस्थापन गरेर यदि एउटा सच्चा व्यक्तिले आफ्नो काममा मात्र इमान्दारिता भइदियो भने एउटा आफ्नो क्षेत्र कसरी फड्को मार्दछ भन्ने कुरो आज कुलमान घिसिङले प्रमाणित गरेर देखाइदिनु भएको छ। त्यो कसरी सम्भव भयो त कुलमान घिसिङकै मुखबाट र कसरी के के सहयोग गरियो त, त्यो बनाउन लागि चाहिँ ऊर्जा मन्त्रालयबाट कस्तो किसिमको भूमिका भयो त, त्यो पनि हाम्रो मन्त्रीजीको मुखबाट सुनाउनको लागि हामीले यो कार्यक्रमको चाहिँ आयोजना गरेका।
अब मोहनजीलाई पनि एउटा प्रश्न राख्न मन लाग्यो, प्रवासमा रहेका नेपालीहरूले वास्तवमा स्वदेशको समृद्धिका लागि कस्तो भूमिका निर्वाह गर्न सक्दा रहेछौँ?
मलाई के लाग्छ भने हामी प्रवासमा राजनीति भन्दै गर्दा हामीले कस्तो राजनीति गर्नुपर्छ भने सिद्धान्तलाई मात्र बोकेर हिँड्नुभन्दा पहिला राष्ट्र नेपाललाई बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ। जुन हामी रोटी र रोजीको लागि विदेश आउँदै गर्दाखेरि सबै नेपालीहरू एक हुनुपर्छ। मलाई थोरै पनि जोड्न खोजेँ, कुलमान घिसिङ र वर्षमान पुनलाई जुन एउटा छुट्टै छुट्टै तरिकाले हेरिन्छ त्यो नै गलत जस्तो लाग्छ। ऊर्जा मन्त्रालय अन्तर्गतको कुलमान घिसिङ हुनुहुन्छ, जहाँ दुईटाको ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको नङ्ग्रो मासुको सम्बन्ध नभएको भए जहाँसम्म लाग्छ लोडसेडिङ अन्त हुँदैन थियो। सबैको भूमिका बराबर छ। र त्यसैले राजनीति किन जोड्न खोज्यो भने हामी प्रवासमा आफ्नो कार्य गर्दै गर्दाखेरि बचेको समयलाई एउटा देशलाई, राष्ट्रलाई हामीले घचघच्याउन सकौँ। जस्तै सरकार विरुद्धमा कुनै काम गर्न सकौँ, राजनीतिक पार्टीको हैसियतले यहाँबाट नेताहरूलाई हामी खबरदारी गर्न सकौँ, एउटा पक्षबाट त्यसरी हामी झगडाउन सक्छौँ भने अर्को रूपमा हामीले कमाएको आय आर्जनले नेपालमा कमाउँ त कमाइए, बचेको पैसा कहाँ लगानी गरिन्थ्यो नि? सरकारले विदेशमा रहेका आम नेपालीहरूको लागि त्यस्तो एउटा वातावरण सिर्जना गरिदियोस् जसले निर्धक्क रूपमा आफ्नो लगानीहरू लगानी गर्न पाऊँ। त्यसको भूमिकाहरू हामीले विशेष खेल्नुपर्छ जस्तो लाग्छ।
यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि जुन यहाँहरूले जुन लिडिङ गरिराख्नु भएको छ, संयोजन गरिराख्नु भएको छ, जापानमा राजनीतिक रूपमै आस्था राख्ने सबै वर्गका व्यक्तिहरू हुनुहुन्छ। भनौँ न, कुनै पार्टी विशेष आस्था नराख्ने व्यक्तिहरूको मात्रै जमात होइन, राजनीतिक सचेतना बोक्नु भएको त्यो सचेत समूह पनि यहाँ छ। उहाँहरूले चाहिँ तपाईँहरूको कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ?
एकदम खुसी हुनुहुन्छ। मलाई व्यक्तिगत रूपमा फोन आउँछ, म्यासेज आएको छ, विभिन्न विचारहरू यहाँ हुनुहुन्छ। राजनीति नेपालका राजनीतिक पार्टीहरूका, भारतीय सङ्गठनका सङ्गठन पनि छ, त्यो लगायत एउटा सचेत बौद्धिक वर्ग पनि छ होइन, जसले राजनीतिमा आस्था भन्दा पनि परेको बेलामा भोटको मताधिकार त प्रयोग गर्नुहुन्छ, तर जसले सरकार राम्रो काम हुन्छ उहाँहरूले उहाँलाई पनि समर्थन गर्नुहुन्छ। त्यो वर्गले एकदम खुसी हुनुहुन्छ। कुलमान घिसिङ कुनै एउटा राजनीतिक पार्टीको नभइकन आम देशवासीको, सम्पूर्ण नेपालीको उज्यालो नेपालको अभियन्ता नायक, जसले देशलाई मात्र कसको घर घर मात्र उज्यालो बनाउनु भएको छैन, देशको अर्थतन्त्रलाई नै उहाँले उज्यालो बनाउनु भएको छ। त्यो एउटा उज्यालो ऊर्जा भनेको देशको समृद्धिसँग जोडिएको छ। त्यसले गर्दा त्यो समृद्धि राजनीतिक पार्टीले मात्र पाएको छैन, त्यो आम रूपमा कार्यकर्ता मैले मात्र पाएको छैन, त्यो सचेत वर्गले पनि पाएको छ। त्यसकारण त्यो सचेत वर्गले प्रत्यक्ष रूपमा जुन पत्र पत्रिकामा पढ्नु भएको छ, रेडियो टिभीमा पढ्नु भएको थियो, जुन अहिले प्रत्यक्ष रूपमा टोकियोको नेरिमामा यो सुनौलो अवसरलाई, मौकालाई उहाँले एकदम सुनौलो रूपमा लिएर आउनु भएको छ। धेरैबाट फोन र म्यासेज आएको छ। हामी एकदम खुसी छौँ, आभारी छौँ त्यो जमातप्रति।
यो सरसर्ती यो कार्यक्रमको आयोजना भइराख्दा, तयारी भइराख्दाखेरि धेरैजनाको रुचि छ। त्यसले गर्दाखेरि त्यहाँ पक्कै पनि उपस्थिति हुने जापानवासी नेपालीहरूको सङ्ख्या बाक्लै हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यो हलको क्षमता कति छ र तपाईँहरूको अनुमानित त्यहाँ पुग्ने दर्शक कति हुन्? 500 जना।
500 जना।
हजुर।
र हामीले लगभग अहिलेको चर्चित व्यक्तित्वलाई उपस्थित गराइरहँदा, उहाँहरूको उपस्थितिमा कार्यक्रम गरिरहँदा हामीलाई लाग्छ टोकियो आसपास खानागावा, साइतामा, चिबा लगायत तोचुकी केन गुम्बासम्मको मान्छेलाई पनि सजिलो ठाउँ भएको हुनाले, बिचमा पर्ने हुनाले लगभग 500 जनाको हाराहारीमा चाहिँ उपस्थित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यसो त अब कार्यक्रम शनिबार आइतबार भइदिएको भए अझ बढी हुने थियो होला होइन? मङ्गलबार रहेछ कार्यक्रम, यसले गर्दाखेरि पनि केही सङ्ख्यात्मक रूपमा त उपस्थिति कम होला भन्ने एउटा अनुमानसम्म त गर्न सकिन्छ। अब अरू विषयहरूमा त कुराकानी अन्य बेलामा पनि गरौँला, आज खास गरी यस कार्यक्रमकै बारेमा जानकारी दिउँ भन्ने उद्देश्यले कुराकानी गरिराखेको हो। यो प्रसङ्ग उठाउँदाखेरि जोड्नै पर्ने हुन्छ, या सबैले समर्थन गरिराख्नु भएको छ, सबैले चाहिँ खुसी व्यक्त गरिराख्नु भएको छ भन्दै गर्दाखेरि पनि कतिपय वर्गहरूले भनिराखेका छन्, यहाँहरूले एकैचोटि मन्त्रीज्यू र उज्यालो नेपाल अभियानका महानायक भनेर परिचय बनाउनुभएका र त्यो कर्म गरेर देखाउनुभएका कुलमान घिसिङलाई सँगै जोडेर कुलमान घिसिङलाई देखाएर मन्त्रीज्यूको कार्यक्रम सफल पार्न आँटे भनेर आरोप लगाउने ग्रुप पनि छन् नि।
त्यस्तो त अलि होइन होला राजनजी, किनभने एउटा संस्था यदि कुलमान घिसिङ छुट्टी आइदिएको आउने वातावरण भइदिएको भए अथवा चाहिँ अघि पछि गरेर आउने वातावरण भइदिएको भए त्यो कार्यक्रम तपाईँले भन्नुभएको जस्तै र सायद बाहिर पनि त्यो हल्ला फिजाए जस्तै अथवा भएको जस्तै हुन सक्थ्यो होला। तर मन्त्रीज्यू र उहाँको कार्यक्रम पनि एउटै भएको हुनाले कुनै पनि कष्टबाट त्यो हामीले फरक ढङ्गले त्यो कार्यक्रम गर्नै नमिल्ने र एउटा कुरो, र अर्को दोस्रो कुरो मन्त्रीज्यू स्वयं उपस्थित भइरहँदा उहाँको मातहतको कर्मचारी पनि सँगसँगै भइरहँदाखेरि कुलमान घिसिङलाई मन्त्रीलाई हाइलाइट गर्नको लागि कुलमान घिसिङलाई सँगै जोडेर हामीले त्यो कार्यक्रम गरेको होइन। उहाँ मन्त्रालयको मातहतको कर्मचारी र मन्त्रालयको प्रमुख अथवा मन्त्री सँगै उपस्थित भइरहँदाखेरि त्यो छुट्टै छुट्टै कार्यक्रम गर्ने त्यो सायद त्यो अलि सुहाउँदैन भने। र हामीले एउटा कुरो के बुझ्नुपर्छ भने जतिसुकै राम्रो काम गरे पनि राम्रो काम गरे बापत उहाँले पाउने प्रशंसा, उहाँलाई गर्ने सम्मान, उहाँलाई सम्झिने कुराहरू आफ्नो ठाउँमा छ। तर एउटा संस्थामै काम गर्दा पनि महासचिवले जतिसुकै राम्रो काम गरे पनि अध्यक्ष अध्यक्ष हुन्छ, महासचिव महासचिव हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ। त्यस कारणले मन्त्री मन्त्री हो, कुलमान घिसिङ कुलमान घिसिङ हो। कुलमान घिसिङलाई हामीले पाउने दिने सम्मान, कुलमान घिसिङले पाउने सम्मान, कुलमान घिसिङलाई हामीले दिनुपर्ने सबै किसिमको चाहिँ उहाँप्रति गर्ने हामीले आदर र सम्मान अलग कुरा हो। तर मन्त्रीज्यूलाई हाइलाइट गराउन अथवा मन्त्रीज्यू को अनुपस्थितमा छुट्टै कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ यो असम्भव कुरो हो। र यो हामी मात्रै असम्भव होइन, उहाँहरू दुईजना सँगै जाँदा काहीँ पनि कुनै पनि नेपालमा पनि त्यो कार्यक्रम गर्न सम्भव छैन र त्यो हुँदा पनि हुँदैन। त्यसकारण हामी सबै जापानवासी नेपालीहरूलाई चाहिँ एउटा हार्दिकताका साथ चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने त्यो छुट्टै कार्यक्रम गर्नु भनेको हामीले त्यस्तो किसिमको भ्रम नपालौँ कि त्यो सम्भवै हुँदैन, किनभने त्यो चाहेर पनि हुँदैन र एउटा के नियमले पनि त्यो गर्न सकिन्न। त्यो कारणले तपाईँहरू आइदिनुहोस् कार्यक्रममा, आफूलाई मन लागेका कुराहरू, कुलमान घिसिङको व्यवस्थापनका कुराहरू सुनौँ, कुलमान घिसिङलाई चाहिँ मन्त्रालयले कसरी सहयोग गर्यो त्यसको बारेमा सुनौँ, आफ्ना कुराहरू राखौँ र उज्यालो नेपालमा उज्यालो कसरी सम्भव भयो त त्यसको बारेमा चाहिँ सबै प्रष्ट जानकारी लिउँ, सुनौँ र आफ्नो केही कुरो सुनाउँ भन्ने मलाई लाग्दछ।
अवश्य पनि मैले यो प्रश्न राख्नुको खास उद्देश्य के हो पनि हो भने राजनीतिक रूपमा फरक आस्था राख्ने व्यक्तिहरू अवश्य पनि यहाँ छौँ। हामी मध्येमै पनि सबैले एउटै राजनीतिक विचारधारामा आस्था राख्छौँ भन्ने छैन। यद्यपि कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक र ऊर्जा मन्त्रालय बीचको समन्वय र त्यो सामञ्जस्यता भएको थिएन भने आज हामीले जे कार्यको प्रशंसा गरिराखेका छौँ त्यो सम्भव हुने कुरा होइन, अथवा सम्भव भए तापनि यति सजिलै हुने थिएन। धेरै जटिलताहरू र धेरै अप्ठ्याराहरू भोग्नु पर्थ्यो होला। त्यसो त यदि तपाईँ त्यो हलमा जानुभयो भने उहाँहरू दुवैजनाको मुखबाट, उहाँहरूको शब्दबाट, आवाजबाट, भोगाइबाट, अनुभवबाट त्यो महसुस गर्नु नै हुनेछ। यद्यपि तपाईँलाई के भन्न खोजिएको हो भने यो कुराकानीबाट तपाईँ कुनै राजनैतिक विचारधारा आस्था बोकेर होइन, मात्रै नेपाली बनेर र समृद्ध नेपालको मुहार हेर्न चाहने एउटा नेपाली सच्चा नागरिक बनेर जानुभयो भने त्यस कार्यक्रममा केही न केही उपयोगी कुरा अथवा देश र राष्ट्रप्रतिको समृद्धिको लागि हामीले गर्न सक्ने योगदानका बारेमा हामी केही जानकारी लिन सक्छौँ र भोलिका दिनमा केही गर्न सक्छौँ भन्ने हामी अपेक्षा गर्दछौँ। र अब अन्त्यमा पनि छौँ, किनकि यो कुराकानीलाई
म छोटो अनुरोध गर्न चाहन्छु। एउटा हाम्रो मन्त्री आउँदै गर्दा हामीले प्रवासी नेपाली एकता मञ्चले कार्यक्रम गर्नु स्वाभाविक हो, हामीले गर्नुपर्छ हाम्रो नेता आउँदाखेरि। र जापानवासी नेपालीहरूले यो चाहिँ नेकपाको कार्यक्रम हो, मन्त्री आउने कार्यक्रम हो भने तपाईँले अन्यथा नलिदिनु होला। त्यहाँ चाहिँ उज्यालो नेपाल अभियानका अभियन्ता र त्यो अभियानलाई सफल पार्न लागि परेका ऊर्जा मन्त्रालय सँगसँगै ऊर्जा मन्त्रालयका मन्त्री पनि सँगसँगै हुने हुनाले यसलाई पार्टीले गरेको कार्यक्रम भन्ने हिसाबले नहेरिकन यसलाई विशुद्ध एउटा उज्यालो नेपाल अभियानको कार्यक्रम हो र आफ्नो मनमा लागेको कुराहरू सुन्ने र सुनाउने एउटा अवसर पनि हो, त्यसको रूपमा चाहिँ लिइदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु।
अब अन्त्यमा मोहनजीबाट फेरि पनि हुन त हामी सुरुवातमा पनि भनिसक्यौँ, हामीलाई हेरेर बसिराख्नुभएका दर्शकलाई भनिदिनुहोस् त्यो कार्यक्रममा हामी कसरी पुग्न सक्छौँ, त्यो कार्यक्रम कति बजेबाट सुरुवात हुन्छ, एकपटक फेरि पनि अन्त्यमा जहाँ जाँदै त्यो जानकारी गरौँ अनि छुट्यौँ।
धन्यवाद। यही सेप्टेम्बर 24 तारिक मङ्गलबार बेलुका 6:30 बजे। जहाँसम्म लाग्छ हजुरले भने जस्तै शनिबार आइतबार भएको हुनाले अलि असहज, शनिबार आइतबार नपरेको हुँदा अलिकति आउनलाई चाहने मान्छेहरू आउनुहुन्न कि भन्ने थियो, त्यो स्वाभाविक पनि हो। तर त्यति हुँदै गर्दा मलाई के लाग्छ भने जापानमा 9 बजीदेखि 5 बजीसम्म बिहान दिउँसोको काम गर्नेहरू, हामी श्रम गर्नेहरूलाई बेलुकाको खाली समय एकदम उपयोग गर्ने समय हो, उपयुक्त जस्तो लाग्छ। थोरै घरमा बस्ने, आराम गर्ने, त्यहाँ आएर आइदिनु भयो भने धेरै कुरा सुन्ने र सुनाउने मौका पाइन्छ। फेरि पनि भन्छु, सेप्टेम्बर 24 तारिक मङ्गलबार बेलुका ठिक 6:30 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ।
र 9 बजे हाम्रो कार्यक्रम सकिन्छ। आउने एक्सेस रुट भन्दै गर्दा नेरिमा स्टेसन, जसलाई हामी साइतामाबाट पनि आउन सक्छौँ, योकोहामाबाट पनि आउन सक्छौँ, टोकियोबाट त टोकियोको सेन्टर भइहाल्यो। विभिन्न ट्रेनका रुटहरू तपाईँको फुकुतोसिन लाइन छ, युराक्चो लाइन छ, सेइबो इकेबुकुरो लाइन छ र ओएदोसेन छ। स्टेसनबाट जम्मा 1 मिनटको दूरीमा खुल्ला हलमा आनन्दसँग कुलमान घिसिङ र वर्षमान पुनज्यूको मुखारबिन्दुबाट यो सरकारले के के गरेको छ त नि आदरणीय मन्त्रीज्यूकोबाट र उज्यालो नेपालमा के के सङ्घर्ष भयो त्यसलाई लोड सेडिङ हटाउनको लागि उहाँका चाहिँ कुलमान घिसिङको मुखारबिन्दुबाट सुन्ने यो मौका चाहिँ नगुमाउनु होला भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई यो समय र कुराकानीको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आजको लागि पनि बिदा माग्छु।
धन्यवाद नेपाल न्युज पोस्ट.com र राजनजीलाई धेरै धेरै धन्यवाद। यो हामीलाई जानकारी गर्ने अवसर प्रदान गर्नुभयो। हामी यसलाई चाहिँ सरकारी कार्यक्रमको रूपमा लिइदिनु हुन, सरकारी व्यक्तित्वहरू आउने हुनाले सरकारी कार्यक्रमको रूपमा लिइदिनु हुन सबै जापानवासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दै कार्यक्रममा उपस्थित हुन सबैलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम मैले सुरुवातमा भनेको थिएँ तपाईँलाई जानकारी गर्ने उद्देश्य हो। यसमा थप बहसहरू र यसमा थप क्रस क्वेसनहरू गर्न जरुरत छैन। कार्यक्रम कस्तो रहन्छ, कार्यक्रम सकिसकेपछि समीक्षा गरौँला। तपाईँका प्रश्नहरूको जवाफ कस्तो आउँछ, तपाईँले कार्यक्रममा सहभागी भइसक्नु भएपछि महसुस गर्नुहुनेछ। जहाँ जाँदै फेरि तपाईँलाई एकपटक कार्यक्रमको बारेमा जानकारी गराउँछु। कार्यक्रम यही 24 सेप्टेम्बर साँझ 36 बजेबाट नेरिमा बुङ्का सेन्टरमा आयोजना हुँदैछ। तपाईँ यदि इच्छुक हुनुहुन्छ, तपाईँ समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने एकपटक त्यस कार्यक्रममा पुग्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम अर्को प्रस्तुतिसम्मको लागि बिदा माग्छु। नमस्ते, तपाईँका बाँकी पल शुभ रहोस्। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।